लिन जान्छ इन्डिया पानी।
हानी बेला बेला बम्बई जाने।
यो लाइटले गर्दा राम्रो नि।
अहिले बाहिर खिच्नुपर्छ क्या दिदी है।
यहाँ त लाइटै राम्रो।
क्याप्टेन टिमको तर्फबाट सबैका लागि thank you यो उपस्थितिका लागि, यो साथका लागि। र मैले थाहा पाएको छु आज जन्मदिन हाम्रो मित्रको परेको छ, जो पत्रकार निर्देशक हुनुहुन्छ। यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर नभए पनि एकचोटि जोरदार ताली बजाइदिउँ। आज लक्ष्मण सुवेदीको जन्मदिन, पत्रकार निर्देशक साथीको जन्मदिनको मुरी मुरी शुभकामना लक्ष्मणलाई। म आमन्त्रण गर्छु प्रशान्त ताम्राकारलाई। कति राम्रो हुन्थ्यो होला है, प्रशान्तजीले टक्क समातेर निरुताजीलाई माथि स्टेजमा ल्याउँदा राम्रो देखिन्थ्यो होला क्यामेरामा पनि। अलि त्यही त अलिक छुट्याएछु। अनि फेरि मैले यो कुरा भन्दाखेरि सबैभन्दा गाह्रो र मैले चाहिँ गर्दा के फरक पर्थ्यो भन्ने सुनिल थापा दाई हो। सुनिल दाई, म हजुरका लागि त यो मौका दिन्छु हजुर। अस्ति सुनिल दाईले मलाई के भन्नुभएको थाहा छ? मलाई नेपाली नायिकाहरूसँग सँगै हिँड्दा जुन आनन्द आउँछ, जुन आत्मीयता महसुस हुन्छ, मलाई प्रियङ्का चोपडासँग पनि त्यो भएन भन्नुभयो। दाई, यो हो नि त लागि प्रियङ्का र उपासनाले अनमोललाई लिएर स्टेजमा आउने। क्याप्टेनलाई लग्नु पऱ्यो नि त अब। राम्रो छ। ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ।
पछाडि आएर खिचौँ।
हेलो, कत्रो भोइस मेरो बाफ, अमिताभ बच्चन तर्सला जस्तो। भन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानो हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी, पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो, यसको लागि हाम्रो क्याप्टेन टिम मुरी मुरी आभारी छु र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दुर्गा, दिवाकर रातभरि बिहान 3 बजीसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै सायद उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल देशमा फिल्म बनाउने कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउने। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिनँ, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु।
क्या? अनि करोड करोडका कुरा पनि आउँछन्। अनि अलिक विदेशका कुरा गर्नु छ भनेदेखि, इन्टरनेसनली रिकगनाइज हुनु छ भनेदेखि सुनिल थापा दाईलाई छोड्नै हुँदैन।
भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा नायिकाजीहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निरुताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ, फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी दाई, जय दाल भात तरकारी। Thank you.
Thank you, thank you दिपाजी। अब म छोटो कुराका लागि किरण दाईलाई यो माइक दिन्छु। सुरुमै भन्नुभएको छ कार्यक्रम क्याप्टेनको हो दाई।
सर्वप्रथम अघि नै भन्नुभयो जो युग नायक, सदाबहार नायक, मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ। 100वटा फिल्म खेल्नु होला, 95वटा भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ। त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी।
सबभन्दा प्रथम त a very namaste to all my handsome and beautiful पत्रकार। Thank you. को राज कपूर साहब, सुभाष घई, because उहाँ जस्तो शोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेरै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न। फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर okay Bhuwan, I do your film, तर मैले त्यो रोल मेरो सानो भयो यार, अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो। अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर अनि मलाई 2 दिन मात्रै चाहियो भनेर ओके भने, because यो story was so beautiful. First
You so much दाई, thank you. Sunil दाईले जहाँ बोल्नुहुन्छ त्यहाँ इनर्जी बढेर आउँछ। अब मेरो छेउमा सबैभन्दा इनर्जेटिक मान्छे, ह्यान्डसम मात्र भन्दा कम हुन्छ, सुपर ह्यान्डसम भन्छु म प्रशान्त ताम्राकारलाई। अब प्रशान्तका कुरा।
Thank you Naresh. यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई thank you र स्वागत पनि गर्न चाहन्छु क्याप्टेन टिममा चाहिँ। र भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु, यस्तै दिवाकर भट्टराई जुन जसले चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा आज कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट।
मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ, दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई। र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु।
यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैलाई हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ तपाईँहरूले भन्नुभयो। सो भुवनमा धेरै धेरै बधाई, शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
मिडियामा भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ। सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ। आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ, मैदानमा छन् क्याप्टेन अनमोल केसी अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रसाद र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु।
म यो भुवन दाईसँगको दोस्रो सहकार्य हो मेरो। ड्रिम्समा हामी सँगै काम गरेको थियौँ। काजल फिल्मसँग जोडिनु मलाई एकदम ठुलो गर्वको कुरा हो, किन म आफू सानो हुँदा नै सिक्दै दाइहरूसँग सिक्दै यो ठाउँमा आएको छु। आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गर्न सक्नुभएको दाइहरूसँग काम गरेको छु। मेरो लागि ठुलो सबैभन्दा ठुलो खुसीको कुरा हो। क्याप्टेनको त्यो हेरिसक्नु भयो, बाँकी यहाँहरूको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही भन्छु, thank you so much.
सबैजनालाई नमस्कार। आज चाहिँ म मेनली जिया दिदीलाई thank you भन्न चाहन्छु। उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो। अनि मेरो को एक्टर्सहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टन टिमलाई thank you भन्न चाहन्छु। अब सबैजना हेयर ड्रेसर दाई, स्पट दाईहरू सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। अनि त्यही हो, thank you.
Thank you.
नमस्ते सबैजनालाई। फाइनली हाम्रो wait it's been over.
रिसाउनुहुन्छ चाँडै। यो सिनमा आउँदा चाहिँ तपाईँलाई रिस उठेको छ छैन अर्को क्याप्टेनसँग अर्को सिनमा जुन आउँदा?
मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नु परेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसको लागि
अन्तरालमा मात्रै यो फिल्म आउँछ भनेको थियो, मलाई लाग्छ त्यो राम्रो पनि थिएन। र अहिले चाहिँ आउनु 17मा क्याप्टन रिलिज हुँदैछ र चैत 29मा ए मेरो हजुर 3को प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ। यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले राम्रोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाईले मैले क्याप्टेन फिल्मको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ। ठुलो ब्यानरको फिल्म, अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु सुनिल दाईको लागि पनि अलिकति नराम्रो पो हुन्छ कि भन्ने खालको मेरो भएर मैले यो प्रश्न गरेँ, भन्न मिल्थ्यो या मिल्दैन त्यसको लागि सरी। र डायरेक्टर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामिप्य र तिमल सिन्हा थियो, तर कहीँ कतै सामिप्य दाईको नाम आएन र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको द्वन्द्व चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको छ या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा यो बुझाउनु।
Thank you for the question. So पहिला मेरो क्वेसनबाट सुरु गर्छु। Definitely time gap is always necessary for movie. मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यो प्रमिस गर्छु कि मेरो हरेक मुभी जो आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Thank you. अब सुनिल दाइ।
Thank you. Hello check, hello check, thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किनकि मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ, त्यही कारण and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेको छ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मलाई अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बारेमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भनेर राजारामजीले के भन्नुभयो भने दाइ मैले त कसैलाई भनेको छैन, मेरो डब्लु नै बाँकी छ। सो यो सबै कुराहरू के छ भने
Thank you so much. यसमा चाहिँ नाकाबन्दी जोडेको छ र सिमानाको कुरा पनि आएको छ। यो चाहिँ के छ भने पहिलो कुरो सिचुएसन के भने एउटा कोचले मेरो खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युद्धमा जाँदैछ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा हाम्रो पेट्रोटिक एउटा हाम्रो पेट्रोटिक फिल्ड दिन खोजेको छ, त्यो यथार्थ हो। र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हकमा भोग्यौँ, जुन केसमा भोग्यौँ, त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा सारा नेपालीहरूले भोगेको पीडा हो।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
तर तपाईँ आलोचक भएको एउटा प्रश्न थियो, सायद तपाईँले क्लियर गर्न आवश्यक छ। तपाईँले अमेरिका आउँदै गर्दा एउटा अभिव्यक्ति दिनुभएको थियो, केही निकाल्नु मैले त्यहाँ सुनेपछि यी एक्टरलाई चाहिँ नानीको पर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नु भएको, अपमान गरेको बढी
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अर्कोलाई गर्नु भनेर।
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार, कालोको आँखामा कालो संसार। मैले त्यसमा नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो whoever is capable, जो सक्छ उहाँले they always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेको भेट्छ
नामको चाहिँ गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो, केही नराम्रो जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ नि होइन, तिम्रो के के हो, अर्को फुटबल खेल्नु भएको छ, फुटबल कहिले खेल्ने दुइटा
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बोल जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फरएभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु। हजुर।
हस्।